तपाईँले कसैलाई चिठी आदान प्रदान गर्नुभयो कि भने त्यहीँभित्रबाट?
हजुर गरियोला। मुटु मेरो नौचिरा पारी रुवायो धर धरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। कृपया आफू हुनलाई, भाइरल हुनलाई अब त्यस्तो घर परिवारसँग दाजुभाइसँग सुनेर बसेर हेर्नै नमिल्ने खालको गीतहरू नगरिदिनुहोस्। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी, यही देशमा बाँच्न पाइयोस्, यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यही देशमा मर्न पाइयोस्।
जनयुद्ध टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
हजुरको परिचय?
नमस्कार, म निता पुन मगर रोल्पादेखि।
रोल्पाबाट।
हजुर
12 वर्षको उमेरमा जनयुद्धमा समावेश हुनुभएको थियो अरे हो?
हजुर
विभिन्न क्षेत्रहरू थियो होला त्यहाँभित्र, कुन क्षेत्र थियो तपाईँको?
हजुर, म प्रायः त सानैदेखि गीत गाउने नाच्ने रुचाउने मान्छे, कला क्षेत्र रुचाउने मान्छे, म सांस्कृतिक क्षेत्रमा नै थिएँ।
सांस्कृतिक क्षेत्रमा हुनुहुन्थ्यो। त्यति बेला जनयुद्धका गीत, देशभक्ति गीतहरू धेरै गाइन्थ्यो नि होइन?
हजुर
त्यही गीत एउटा सुरुमै दर्शकहरूलाई सुनाइदिनु पर्ने भयो।
हजुर पक्कै पनि। आमाको न्यानो काखमा होइन, आमाको न्यानो काखमा होइन, यही देशमा बाँच्न पाइयोस्, यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यही देशमा मर्न पाइयोस्, यही देशमा मर्न पाइयोस्, आमाको न्यानो काखमा होइन। हजुर
एकदमै तपाईँले गीतैबाट पनि भनिसक्नु भएको छ। 17,500ले रगत बगाएको पछिल्लो चरणमा के यो देशमा साँच्चीकै त्यो 17,500 शहीदले रगत बगाएको केही फाइदा भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब केही चिज पाउनलाई केही चिज नगुमाएर पक्कै पनि हुँदैन। अब थुप्रै शहीद हुनुभयो।
तर अहिले त गुमे मात्र, तर पाइने त केही पाइए जस्तो लागेन नि त।
हजुर हामीले व्यक्तिगत रूपमा केही नपाए पनि अब देशले केही पाए जस्तो लाग्छ मलाई, मेरो अनुभव है। पहिलाको स्थिति परिस्थिति हेरेर अहिले धेरै परिवर्तन भएको जस्तो लाग्छ।
तर घाइते अपाङ्ग पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई व्यवस्था गरिनुपर्ने हो, तर खासै व्यवस्था गरिए जस्तो त देखिँदैन। तपाईँलाई के लाग्छ?
हजुर पक्कै पनि सबैको चित्त बुझाउन सकेको छैन नै राज्यले ऊ बेलाका घाइते अपाङ्गहरूलाई हेरेको छैन नै भन्न चाहन्छु।
अनि तपाईँलाई म जनयुद्धमा गएर ठिक गरेछु जस्तो लागिरहेछ कि बेठिक गरेछु जस्तो लागिरहेछ अहिले पछिल्लो चरणमा आएर सोच्दा?
हजुर म एक हिसाबले जुनै पनि कुराको एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष हुन्छ नै। आफ्नो व्यक्तिगत जीवनलाई फर्केर हेर्दा चाहिँ अब शिक्षाको हिसाबले पछि परियो भनेर अब अलिकति नराम्रो महसुस त हुन्छ नै। तर जुन जनयुद्ध मैले भोगेँ, प्रत्यक्ष म स्वयं आफैले सानो उमेरमै जनयुद्ध भोगेँ, दुःख सुख हरेक बाधा व्यवधानहरूलाई पन्छाउँदै अघि बढेँ। त्यो इतिहास सायद कसैको जीवनमा चाहेर पनि नहोला। त्यसैले म एउटा जुन इतिहास भोगेँ त्यसमा गर्व नै लाग्छ।
अनि जनयुद्धमा तपाईँ छिरेदेखि हुमिएदेखि तपाईँलाई सबैभन्दा धेरै दुःखको क्षण कति बेला भएको थियो?
हजुर दुःखको क्षण त अब धेरै नै थिए भनेर साध्य।
एकदमै अहिले सम्झिन लायक, झलझल्ती सम्झिन लायक, त्यो दिन सम्झिँदा अहिले जस्तै लाग्ने गरी।
हजुर हामी भाबाङमा एउटा कार्यक्रमको लागि गीत नृत्य तयार गर्दै थियौँ। त्यति बेला बिहानदेखि नाच्दा नाच्दा एकदम थकावटको महसुस भइसकेको थियो, भोक प्यास लागिसकेको थियो। अब 11 बजीतिर खाना खाने रुटिन थियो। त्यही बेलामा ऊ आइदियो, सरकारी सेना आइदियो, दुश्मन आइदियो भनौँ न।
अनि त्यो जानकारी पाएपछि हामी बिहानदेखिको भोक प्यासलाई पनि अब ठाटी राखेर झोलाहरू अब मादल गिटारहरू बोकेर त्यहाँबाट अब खानै नपाएर भाग्न बाध्य भयो। मेरो जीवनमा त्यही नै अविस्मरणीय छ।
एकदमै दुःख पाउनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, देशका लागि लड्नुभयो र केही परिवर्तन पाए पनि पूर्ण रूपमा परिवर्तन भने पाउन सकेको छैन यो देशले जस्तो लाग्छ मलाई। र अर्को पनि एउटा गीत सुनाइदिन पर्यो जनयुद्धलाई नै समेटेर।
हजुर, म त्यति बेला अब जनयुद्धमा होमिसकेपछि कसैले अब पार्टी र क्रान्ति त्यागेर गएपछि, छोडेर गएपछि त्यसलाई गद्दार अनि कायर भन्ने गरिन्थ्यो, एकदमै नराम्रो रूपले हेरिन्थ्यो। त्यसैसँग सम्बन्धित एउटा गीत थियो, मलाई एकदम मन पर्थ्यो, त्यही गाउँछु। क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी, लक्ष्य पुरा नहुँदै थाक्छौ भने साथी थाक तिमी, क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी, लक्ष्य पुरा नहुँदै थाक्छौ भने साथी थाक तिमी, तर तिमीले गद्दारको बिल्ला पाउनेछौ, तर तिमीले कायरको भारी बोक्नेछौ, क्रान्ति मार्ग छाडेर भाग्छौ भने साथी भाग तिमी। हजुर।
एकदमै मिठो गीत गाउनुभयो। यो गीत पहिले तपाईँ सुरुमा जनयुद्धमा जाँदाखेरि त सिक्नु भएको थिएन होला, त्यहाँ गइसकेपछि तपाईँहरूलाई लिड गर्नुपर्ने प्रमुख भूमिकामा को रहनुहुन्थ्यो?
जसमा मेरो गुरु हुनुहुन्थ्यो जङकोट गाविसका टेकबहादुर विक कमरेड गर्जन आरोही भन्ने दाइ हुनुहुन्थ्यो। उहाँ नै हुनुहुन्छ मेरो सङ्गीतको पाइलाहरूलाई अगाडि बढाउन प्रशिक्षण गर्ने व्यक्ति बनाउन।
पछिल्लो चरणमा उहाँसँग भेट भएको छ कि छैन?
हजुर, पछिल्लो चरणमा उहाँसँग प्रत्यक्ष भेटघाट त भएको छैन, सामाजिक सञ्जालमा भेट भइरहन्छ।
अनि पहिलेका जनयुद्धका बारेमा केही सम्झनाहरू कुराहरू गर्नुहुन्छ कि नै?
हजुर, गर्छौँ नै पक्कै पनि।
एकदमै दुःख लाग्छ होला कुनै कुनै कुराहरू त्यस्तो पनि छन् होला, कुनै बेला गफ गरिरहँदा पनि सामान्य रूपमा गफ गर्दा पनि दुःख लाग्ने कुराहरू छन् होला, त्यस्तो क्षणहरू हुन्छ कि हुन्न अहिले?
हजुर, हुन्छ, दुःख सुखका कुराहरू हुन्छ, पहिलेका कुराहरू। अनि अहिले म यो पछिल्लो चरणमा केही अब थुप्रै धेरै भाइरल त भइएको छैन, तर पनि केही मिडियाहरूमा आएको देखेर उहाँ एकदम खुसी हुनुहुन्छ।
एकदमै एउटा आफूसँगकै साथी माथिल्लो स्थितिमा पुग्दा जो पनि खुसी हुन्छ होला सायद त्यसैले। अनि अहिले तपाईँले पछिल्लो चरणमा एउटा गीत सङ्गीतको सीमालाई बिसाउन खोजिरहँदा बिसाएर बसिरहेको पनि भनौँ न होइन?
हजुर।
अनि भर्खरै मात्र तपाईँले एउटा गीत रेकर्डिङ गरेर आउनुभएको छ भन्ने छ, कुन गीत रेकर्ड गर्नुभयो? जनयुद्ध सम्बन्धी हो कि माया प्रेम सम्बन्धी हो कि या त कुनै सांस्कृतिक सम्बन्धी, कस्तो छ?
हजुर, म सम्भवतः अब पछिल्लो चरणमा गीत सङ्गीतलाई चटक्कै माया नै मारेर बसिसकेको मान्छेलाई फेरि अर्कोचोटि बिउजाएर हौसला दिएर प्रेरणा दिएर यहाँसम्म आउन सहयोग गर्नुहुने आदरणीय दाइ महेश आरोहीलाई म हृदयदेखि नै धन्यवाद दिँदै उहाँकै शब्द सङ्गीत र मेरो स्वरमा भर्खरै रिजमा रेकर्डिङ स्टुडियोमा रेकर्ड भइसकेको छ, त्यही गीत उहाँलाई सम्मान गर्दै गाउन चाहन्छु। मुटु मेरो नौचिरा पारी रुवायो धर धरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी, ए माया रुवायो धर धरी, ए माया बाँच्ने हो कसरी, मुटु मेरो नौचिरा पारी रुवायो धर धरी। हजुर,
एकदमै अहिले त पछिल्लो चरणमा आएर माया प्रेमका गीत पो गाउन थाल्नु भएछ तपाईँले।
हजुर, अब समय परिस्थितिले जे माग्छ त्यही गाइयो भनौँ न।
पहिले जनयुद्धको गाउनु भएको थियो, अहिले त्यस्तै जनयुद्धको गीत गाउन मन लाग्छ कि अब यही प्याटर्नतिर जान्छु भन्ने लागिरहेछ के छ?
हजुर, अब गुनगुनाउने त अब मेरो आधी उमेर भनौँ न त्यही जनयुद्धकालमै बित्यो, त्यही भएर प्रायः जसो म जनयुद्धका गीतहरू पनि गुनगुनाउँछु, मनपर्छ पनि। तर अब रेकर्डिङ क्षेत्र व्यवसायतिर लाग्नुपर्दा अब अहिलेको समय परिस्थितिले जे मागेको छ त्यही।
सिचुएसन अनुसार चल्नु एकदमै।
हजुर हजुर
अनि यो पछिल्लो चरणमा यो गीत रेकर्ड भइसकेको गीत चाहिँ कहिलेसम्म हामीले सुन्न पाउने अथवा हेर्न पाउने हो?
हजुर, अब छिट्टै नै सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ होला भन्ने लाग्छ।
यसको भिडियो पनि बन्दैछ।
हजुर, अब बन्ने कुरा लगभग लगभग भइसकेको छ।
एकदमै हामी चाँडै सुन्न पाउनेछौँ, हेर्न पाउनेछौँ र दर्शकले पनि हेर्न पाउनुहुनेछ भन्न चाहन्छु। अब हामी केही इन्टरटेनमेन्ट कुरालाई जोड्न चाहन्छु। जनयुद्धभित्रै रहेर म केही कुरा सोध्छु, इन्टरटेनमेन्ट त्यही पनि।
हजुर
त्यति बेला प्रेम सम्बन्ध भन्ने कुरा हुन्थ्यो कि हुन्थेन?
हजुर, माया प्रेम भन्ने त अब जुनसुकै पनि प्राणीलाई पनि हुने कुरा हो, हुन्थ्यो।
अनि त्यति बेला कसरी चल्थ्यो? अहिले जस्तो फोन त थिएन होला त्यो बेला,
हजुर, फोन पनि थिएन र अहिलेको परिस्थितिलाई हेरेर अब त्यस्तो माया प्रेम हुँदैन थियो, छाडा रूपमा हुँदैन थियो। अब एउटा के
चिठी साट्ने काम हुन्थ्यो होला सायद।
हजुर, चिठी पनि आदान प्रदान हुन्थ्यो।
तपाईँले कसैलाई चिठी आदान प्रदान गर्नुभयो कि भने त्यहीँभित्रबाट?
हजुर, गरियो होला।
सायद मैले सुने सुने अनुसार कता कता कहिलेकाहीँ झलक्क सुने जस्तो लाग्छ होइन, कतै अलि बेस्ट मान्छेको छोराहरूसँग काहीँ सम्बन्ध थियो अरे भन्ने पनि सुनिन्छ हो।
हजुर हजुर, अब हल्ला हो, यो हल्ला जेसुकै पनि हुनसक्छ, अब त्यो विश्वास गर्ने नगर्ने सबैको आफ्नो ठाउँमा छ होइन।
एकदमै इन्टरटेनमेन्ट कुरा जोडिरहेको छु, दर्शकलाई प्रभाव पर्ने छैन म आशामा छु।
हजुर हजुर,
अब तपाईँ पछिल्लो चरणमा आइरहँदा घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा हामी तिनजना छौँ, मेरो श्रीमान, म, छोरी।
अनि बिहे तपाईँले जनयुद्धबाटै रिलेसनसिपमा रहेर गर्नुभयो कि बाहिर आएर?
होइन, मैले पछाडि बाहिर आइसकेपछि हो।
बाहिर आइसकेपछि कति सालदेखि लाग्नु भएको थियो, कति सालमा बाहिर भएको थियो तपाईँ?
हजुर, म 58-59तिर हो क्यारे सायद। योभन्दा पहिला मिडियाहरूमा मैले बिर्सेर 61-62तिर भनेको छु। म 59तिर होला जस्तो लाग्छ।
निस्किनु भएको कि प्रवेश गर्नुभएको?
प्रवेश गरेको, निस्केको अब दोस्रो संविधान सभाको चुनाव लगत्तै निस्केको हो।
एकदमै।
हजुर
अनि पछिल्लो चरणमा घर परिवारको सपोर्ट कति मिलिरहेको छ, गीत सङ्गीत गर्नुपर्छ भन्ने जस्तो छ कि छैन?
हजुर, घर परिवारबाट अब त्यस्तो तिमीले गीतै गाऊ यो उमेरमा भनेर पनि भन्नुहुन्न है, अनि गाउन पाउँदैनौ पनि भन्नुहुन्न। अब घरको कामको स्थिति हेरेर फुर्सद छ भने रोक्नुहुन्न।
अनि आजभोलि तपाईँको पेसा यो गीत सङ्गीत त भइ नै हाल्यो, एउटा तपाईँले भनिसक्नु भएको छ पहिले विश्राम गरेर बसिसकेका थिए, एउटा टाइम पास गरेर बसिरहनु भएको थियो होइन, अहिले पछिल्लो चरणमा पेसा चाहिँ के गरिरहनु भएको छ?
हजुर हजुर, पेसा मेरो केही पनि छैन, अब घरमा त्यही हो, भान्सापात गर्ने, लुगासुगा धुने।
एकदमै। श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले सामान्य फर्निचरमा काम गर्नुहुन्छ।
एकदमै सुखी परिवार हुनुहुन्छ, तिनजनाको परिवार हुनुहुन्छ, एकल परिवार हुनुहुन्छ, एकदमै खुसी रहनु भएको छ। अब जनयुद्धमा तपाईँसँगै हिँडिरहेका साथीहरू अहिले कता कता पुगेका छन्, केही थाहा छ तपाईँलाई?
हजुर, जनयुद्धमा मसँगै हिँड्नुभएका सहयात्रीहरू अनि मभन्दा माथिल्लो सम्मान गर्न लायकका व्यक्तिहरू सबै आफ्नो ठाउँमा अहिले अब पार्टी अस्तव्यस्त भइसकेपछि सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। एकजना मात्रै पहिला म माओवादीमा पार्टीमा समावेश गर्ने क्रममा हाम्रो कमिसार गर्जन हुनुहुन्थ्यो भने कमान्डरको रूपमा हुनुहुन्थ्यो सङ्गीत बुढा मगर। उहाँसँग पनि भर्खरै यही गोराई बजारमा भेट भएको थियो, धेरै खुसी लाग्यो। पहिलाका तिता मिठा कुराहरू पनि साटासाट गऱ्यौँ, गीतहरू पनि गायौँ, एकदमै खुसी लाग्यो।
अनि अहिले त माथिल्लो पोस्टमा पुगेका कुनै कुनै व्यक्तिहरू पनि छन् होला, तपाईँसँग भेट हुन्छ कि नै कहिले?
हजुर, अब छन्, थुप्रै छन् माथिल्लो पोस्टमा पुगेका व्यक्तित्वहरू। अब उहाँहरूसँग भेट त हुन्छ नै, तर नजिकबाट यस्तो
अनि भेट्दाखेरि तपाईँलाई बोलाउने अथवा चिन्ने बिर्सने के छ?
अब यसरी त्यसरी नजिकमा भेटेर अब बोल्ने अवसर पाइएको छैन भनौँ न।
अनि कहिलेकाहीँ त झ्याप्पै भेटिएपछि हुन्छ नि यस्तो, त्यति बेला चाहिँ तपाईँहरूको आफ्नै बेग्लै नाम थियो होला त्यहाँभित्र, बाहिर आएपछि फरक नाम राख्नु होला, त्यस्तो नामबाट बोलाउने यस्तो उता उता हुन्छ कि नै कहिले?
हजुर, जम्का भेट नै भइसकेपछि अब बोलाउने पालो त सानोकै हुन्छ है। नमस्कार समस्कार गरेपछि अब चिन्नुहुन्छ जे होस्।
अनि यो त कालमा तपाईँले कुन कुन नेतासँग भेट्नु भएको थियो?
हजुर, युद्धकालमा म सबै नेताहरूसँग भेटेको थिएँ, तर अब त्यस्तो रिलेसनसिपमा बोल्ने सहकार्य गर्ने होइन। अब कार्यक्रमहरूमा खाना खुवाउँदा व्यवस्थापन गर्दा चाहिँ अब म प्रचण्ड पासाङ सबैसँग भेटेको थिएँ।
एकदमै। अनि पछिल्लो चरणमा त पार्टी पनि को कता पुगेको छ, को कता पुगेको छ, अस्तव्यस्त नै छ भनौँ न, देशको स्थिति एउटा अस्तव्यस्त स्थितिमा छ। यो स्थितिलाई देख्दा तपाईँको मन कस्तो हुन्छ?
हजुर, यो स्थितिलाई देख्दाखेरि एकदमै दुःख लाग्छ। जुन अब हजारौँ शहीदहरू भए, हजारौँका काख रित्तो भयो, हजारौँको सिन्दुर पुछियो। अब त्यो गरेर पनि अहिले पछिल्लो चरणमा पार्टीहरू आफ्नो व्यक्तिगत स्वार्थलाई विशेष ध्यान दिएर हो या समय परिस्थिति राजनीति नै त्यस्तै हो भनौँ, पार्टीहरू फुटेर आफ्नो छुट्टा छुट्टै पार्टी के अरे छुट्टा छुट्टै पार्टी गठन गरेर बसिरहेको अवस्था छ। त्यसलाई देख्दा एकदमै दुःख लाग्छ।
एकदमै तपाईँ पनि लड्नु भएको थियो त्यही जनयुद्धकै परिवेशमा रहेर, त्यही नाताले सोद्धा तपाईँलाई एकदमै राम्रो आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ। अब हामी लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। अब लोकदोहोरी गीत पनि तपाईँ गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, जनयुद्धका त भइ नै हाले। अब अहिलेको पछिल्लो पुस्ताका गीतहरू एकदमै राम्रो राम्रो गीतहरू पनि चलिरहेका छन्, त्यो गीतहरू सुन्न पर्यो।
हजुर, एउटा म त्यही सालको पातो गाइदिन्छु नि त। हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हजुर
यो पछिल्लो पुस्ताको सालको पातको टपरी हुने एकदमै रुचाइएको गीत पनि हो र तपाईँलाई पनि गाउन आउँदो रहेछ, एकदम राम्रो मिठो स्वरमा गाइदिनु भयो। अनि अब तपाईँका बाल्यकाल जीवनकाल हुँदै तपाईँ अब लगभग लगभग धेरै माथि आइसक्नु भएको छ अहिले।
हजुर
त्यति बेला तपाईँको बिचको भागमा हुँदाखेरि 16-17 जस्तै हामीहरूको उमेर हुँदाखेरि कस्ता खालका गीत चल्थे त्यति बेला?
हजुर, त्यतिखेर पनि धेरै राम्रा राम्रा गीतहरू चल्थे। अहिलेको गीत सङ्गीतको परिवेशलाई हेर्दा मलाई उतिखेरको गीत सङ्गीतहरू नै मन पर्छ। उतिखेर धेरै राम्रा सङ्गीतहरू हुन्थे, राम्रो हुन्थ्यो उतिखेर।
त्यो धेरै ढिला नगरेर फेरि पनि अर्को त्यति बेलाको तपाईँको एकदमै युवापन जो थियो तपाईँको त्यो बेला सुनिने गीत र तपाईँलाई मनपर्ने गीत कुन हो त्यही गाइदिनु न।
हजुर, त्यति बेला त गीतहरू त सबै नै थिए, राम्रै लाग्थ्यो। तर एउटा मलाई एकदम मनपर्ने गीत गाउँछु नि त। हे तिमी जाँदा डोलीमा पराई घर, डोलीमा पराई घर, मैले पनि छाड्ने छु यो संसार, निर्माया भयो बिरानी, तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी, तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। हजुर
एकदमै यस्ता खालका गीत मैले पनि सुनेको गीत धेरै राम्रो लाग्छ मलाई। पहिलेका गीतहरू पनि राम्रो छन्, अहिलेकालाई पनि नराम्रो त भन्नु मिल्दैन, केही केही त्यस्ता छन् घर परिवारसँगै बसेरै हेर्न नमिल्ने, सुन्नै नमिल्ने खालका छन्, त्यस्तालाई के भन्नुहुन्छ अहिले?
हजुर हजुर। म त्यस्ता गीत सङ्गीतहरूलाई के भन्न चाहन्छु भने कृपया आफू हुनलाई, भाइरल हुनलाई अब त्यस्तो घर परिवारसँग दाजुभाइसँग सुनेर बसेर हेर्नै नमिल्ने खालको गीतहरू नगरिदिनुहोस्। हाम्रो संस्कार संस्कृति कतातिर गइरहेको छ भन्ने चिजलाई पनि, कुरालाई पनि मध्यनजर गरेर गीत सङ्गीतको यात्रालाई अगाडि बढाउन म अनुरोध गर्दछु।
एकदमै तपाईँले त राजनीतिक यात्रा पनि टुङ्गाइसक्नु भएको छ। अब साङ्गीतिक यात्रामा केही समय विश्राम गरे पनि फेरि पछिल्लो चरणमा भर्खरै मात्र गीत रेकर्ड गरेर आउनुभएको छ। त्यो गीत पनि हामी चाँडै सुन्न पाउनेछौँ, दर्शकले पनि चाँडै हेर्न पाउनुहुनेछ र हामीले पनि सुन्न पाउनेछौँ। तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा विश्राम भइरहँदा मिडियाबाट नै बाहिर आउनुभएको थियो, कुन मिडियाले तपाईँलाई सहयोग गरेर बाहिर ल्याउन सफल गरायो?
हजुर, अब अहिलेको जमाना नै मिडियाको छ भनौँ। अब जुनसुकै कला र प्रतिभालाई बाहिर ल्याउन पनि मिडियाकर्मीको आवश्यकता पर्ने गर्दछ।
मलाई सुरुमा इन्टरभ्यू लिएर अथवा मेरो जीवनी कथाहरू रेकर्ड गरेर बाहिरसम्म ल्याइदिने मिडिया A1 TV च्यानलले बाहिर ल्याइदिएको हो। विशेष गरी म मेरो पछिल्लो चरणको सङ्गीत यात्राको क्रममा विशेष गरी म महेश आरोही दाई र A1 YouTube च्यानललाई सम्झिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ। हस्, अब हामी अन्तिम चरणमा आइसकेका छौँ।
हजुर।
जनयुद्ध टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के रहन्छ?
हजुर, सम्पूर्ण जनयुद्ध टिभी युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई कृपया यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला र मेरो स्वर कस्तो लाग्छ, कला कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल लेख्न पनि नभुल्नुहोला। र हिजो आज म रुगाखोकीले पनि सताइरहेको हुँदा राम्रो स्वर आएको छैन, अब त्यही हिसाबले बुझिदिनु हुनेछ भन्न चाहन्छु।
एकदमै जनयुद्ध टिभीमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हजुर, हस्।